साझेदारी गरी 200 भन्दा बढीको सहभागिता खानेपानी तथा सरसफाइका सवालहरूमा छलफल गरी दिगो विकासका राष्ट्रिय लक्ष्यहरूमा प्राप्त गर्ने प्रतिबद्धतासहित 20 बुँदे चाहिँ उहाँले चाहिँ घोषणापत्र जारी गर्दै खानेपानी र सरसफाइ स्वच्छता संयुक्त क्षेत्रगत समीक्षा सम्बन्धी राष्ट्रिय सम्मेलन 2023 सम्पन्न भएको छ।
हेलो, सर्भिसिङ काम सक्यो? हो, सक्यो भने एउटा त्यो डकुमेन्ट लिएर आउनु है सुरक्षित।
20 बुँदे घोषणाले वास सेवाहरूमा चाहिँ दिगो समावेशी क्षमता र विश्वव्यापी पहुँचका लागि सिद्धान्तलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ।
त्यो म नम्बर दिन्छु तिमीलाई।
यसले पनि चाहिँ त्यसको 20 बुँदे चाहिँ घोषणापत्र जारी गरेको छ।
ल, धेरै जताततै खोल्न नहुने है।
त्यसको आधारमा हामी अब यो पूर्ण सरसफाइलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ सजिलो होस् भन्ने कुराहरूमा छ। असंवैधानिक प्रावधानको कुराहरू खानेपानी सरसफाइ तथा स्वच्छतालाई चाहिँ सन् 2010 मा नै संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको रूपमा अङ्गीकार गरेको छ। त्यसै गरी अघि पनि भनिसके नेपालको संविधान 2072 मा धारा 30 मा स्वच्छ वातावरणमा बस्न पाउने अधिकार सबैको छ, फोहोर गर्नु हुँदैन, घर आँगन सफा गर्नुपर्छ, वातावरण सरसफाइ गर्नुपर्छ, विभिन्न कुराहरू चाहिँ यो अधिकार दिएको छ र मौलिक अधिकारको रूपमा व्याख्या गरेको छ। यसलाई चाहिँ अब पूर्ण सरसफाइ रूपमा सरसफाइ कुराहरूमा चाहिँ अभियानको रूपमा अब चाहिँ हामीले लिनुपर्छ भन्ने कुराहरू छ। यो कुराहरू सँगसँगै अब हामीले चाहिँ दिगो विकास लक्ष्य 2006 मा यदि हेर्ने हो भने 2030 सम्म सम्पूर्ण सबैलाई चाहिँ सुरक्षित खानेपानीको सेवामा सबैलाई न्यायिक पहुँच भएको नै भनेको छ। अब हामी चाहिँ परियोजना सुन्दा सम्बन्धित सूचना परियोजनाले काम गर्ने चाहिँ पालिकाहरूमा खानेपानीको गुणस्तर कस्तो छ, पानीको मुहान चेक गर्ने, त्यसको चाहिँ स्थानीय लेभलमा हामी 8-9 वटा प्यारामिटर यहाँ छ, त्यसपछि 19वटा प्यारामिटर चेक गर्नलाई काठमाडौँ पठाउनु पर्ने अवस्था छ। तैपनि खानेपानीको स्रोत संरचना कुराहरू, वृक्षारोपणको कुराहरू, जोखिम लिनेका कुराहरू र गुणस्तर राम्रो छ कि छैन भन्ने कुराहरू अहिले चाहिँ इनलाइन कोअर्डिनेसनको पनि सिस्टम एउटा मिसन राखिदिएको छ, जसले गर्दाखेरि पानीलाई शुद्धिकरण चाहिँ हो, खानेपानी सुरक्षित रूपमा चाहिँ मान्छेले पिउनु भन्ने किसिमलाई यसलाई फोकस गरेको छ। त्यसै गरी अलिकति सुधारिएको कुराहरू छ, सुधारिएको सुविधाहरूमा चाहिँ यसको नजिक पहुँच र खुल्ला सामान्य अवस्था। अब हामीले खास गरी टोयलेटको कुराहरू छ, चर्पीको कुराहरू छ। अब यस्तै पालिकाहरूमा हामी अझ पनि यहाँ छलफल गर्छौँ। हजुरले यसो डाटाहरू हेर्दाखेरि यो पालिकाको अवस्था कस्तो छ भनेर अहिले सुधारेको चर्पी हामी कसलाई भन्छौँ, आधारभूत शौचालय कसलाई भन्छौँ, अलिकति चाहिँ तपाईँको चाहिँ त्यस्तो किसिमको अब सुलभ चर्पीहरू ओपन कसरी चाहिँ दिसा पेसाब गरिदिए त्यस्तो कस्तो अवस्था छ नौमली गाउँपालिकामा, त्यस्तो अवस्थालाई पनि यसले चाहिँ फोकस गर्नुपर्छ भन्ने कुराहरू छ। र खास गरी हाम्रो खानेपानीको गुणस्तर अलिक विभिन्न मापदण्डहरू त्यो चाहिँ छ कि छैन भन्ने कुराहरूमा हामी फोकस गर्छौँ। जलस्रोतको प्रभावकारी उपयोग, पानीका स्रोतहरू घट्दै गइरहेछन्, पानीका स्रोत जहाँ अलिक बढी भएको छ भने परियोजना र अहिले चाहिँ मुस स्किमलाई मल्टी युज सिस्टम बहुउपयोगी योजना, पानीको स्रोत पनि बढी छ, खानेपानी पनि सँगसँगै गर्ने, प्लास्टिक पाउन्ड पनि बनाउने, सँगसँगै तरकारी खेती पनि लगाउने, यस्तो किसिमको प्रोभिजनले परियोजनाले सपोर्ट पनि गरिराखेको छ। अस्ति खाग्राचोर बहुउपयोगी योजनामा हामी त्यस्तै किसिमको छ, प्लास्टिक पाउन्ड पनि छ, धाराहरू पनि बनेको छ र धाराहरूबाट तपाईँको प्लास्टिक पाउन्डमा पानी जम्मा भएको पानीलाई तरकारी खेतीमा लगाउने किसिमको, पानीलाई बहुउपयोगमा कसरी ल्याउने भन्ने कुराहरू। त्यसै गरी एकीकृत जलस्रोत व्यवस्थापन कुराहरू, पानीलाई चाहिँ कसरी चाहिँ एकीकृत गर्ने, जलस्रोतको व्यवस्थापन कसरी गर्ने, संरक्षण कसरी गर्ने, चाहिँ तपाईँको सिँचाइमा कसरी प्रभावकारी गर्ने, विभिन्न कुराहरूमा चाहिँ यो वास सेक्टरमा काम गर्ने कुराहरूमा चाहिँ विभिन्न सङ्घ संस्थाले सपोर्ट गरिरहेको छ। र खास गरी हाम्रो चाहिँ विभिन्न चाहिँ पारिस्थितिक भण्डारीहरूको संरक्षण होइन, जैविक संरक्षणहरूका कुराहरू, यी कुराहरू पनि सपोर्ट गर्ने विभिन्न यो दिगो विकास लक्ष्य 6 ले चाहिँ दिएको छ। र यो अब हामी केही साझा आकाङ्क्षाहरू छ, जस्तै अहिलेको नेपालको के भन्छ भने 15औं योजनामा साझा आकाङ्क्षा के छ, समृद्ध नेपाल, सुखी नेपाली, साझा राष्ट्रिय आकाङ्क्षा भएका छ। त्यसरी स्वच्छ सफा, सोच के छ हाम्रो, स्वच्छ, सुरक्षित, सर्वसुलभ र दिगो खानेपानी तथा सरसफाइ सेवा भन्ने छ। त्यसैले हामीले खानेपानी बनाउँदाखेरि हजुरसँग छलफल गर्दाखेरि गाउँपालिका, गाउँ अनि उपभोक्ता समिति, समुदायमा आम बेलामा छलफल गर्दा हामी फोकस यसमा हुन्छौँ। सुरक्षित खानेपानी कसरी गर्ने, सर्वसुलभ, सबैको पहुँचयोग्य, सबैको समान सहभागिता, सबैको हिसाब किताब, पारदर्शी, विभिन्न कुराहरूमा हामी छलफल गर्छौँ। र खानेपानीलाई चाहिँ दिगो कसरी बनाउने, एक मात्र आयत मात्र बनाएर हुँदैन। कम्तीमा खानेपानी योजना बनाइसकेपछि हाम्रो खानेपानी योजनाको डिजाइन एस्टिमेट त कम्तीमा 20 वर्ष 20-15 वर्ष 20 भन्दा बढीको हुन्छ। र हामी चाहिँ यो अवस्था हेर्दाखेरि के हुन्छ भने तपाईँ खानेपानी योजना उद्घाटन गरेको 2-3 महिनाभित्र अवस्था के हुन्छ त भत्किएको अवस्था हुन्छ, पाइप काटेको अवस्था हुन्छ, यी मुहान चाहिँ तपाईँको भत्काएको अवस्था हुन्छ। यो के कारणले गर्दा यो कुराहरूमा अब हामीले सजग हुनुपर्छ भन्ने कुराहरू छ। यसले गर्दाखेरि विभिन्न अब हाम्रो चाहिँ कुराहरूमा खानेपानी सरसफाइ स्वच्छताको उपलब्धमा जनस्वास्थ्यमा सुधार ल्याउने कुराहरू हामी यसपछि के सुधार भयो, नौमले गाउँपालिकाले एउटा अध्ययन पनि हामी गर्छौँ, हामीले गरिराखेको पनि छौँ। खानेपानी बनिसकेपछि त्यहाँको विद्यालयको मानव कुनै विद्यालयको खानेपानी अवस्थामा सुधार, शौचालयमा सुधार भयो भने त्यहाँको के अवस्थामा परिवर्तन भयो, त्यहाँको विद्यार्थीको छात्राहरूको चाहिँ पढाइको दर अथवा बढिरहेछ कि अब त मिन्स भएको बेलामा जुन छात्राहरू चाहिँ घरमै बस्थे उनी चाहिँ अहिले चाहिँ विद्यालयमा त्यो सुविधा देखेर चाहिँ त्यो अवस्थामा चाहिँ विद्यालयमा चाहिँ जाने अवस्था बढेको छ कि के छ अवस्था, त्यो पनि हामी चाहिँ हजुरसँग चाहिँ छलफल गर्ने र यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूमा हामी छलफल गर्छौँ। र सबै नागरिकहरूलाई आधारभूत स्तरको सरसफाइ सेवामा पहुँच तथा मानव मलमूत्रको उचित व्यवस्थापनलाई कसरी गर्ने, मान्छेबाट निस्केको मलमूत्रलाई चाहिँ व्यवस्था गर्नुको लागि अब हामीले चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू। तर अझै हामीलाई पनि अझै हामीलाई त थाहा छ, अझै हामीलाई साबुन पानीले हात धुनुपर्छ भनेर कसैलाई सिकाउनु पर्दैन, तर व्यवहारमा चाहिँ त्यो चाहिँ लागू भएको देखिँदैन। चर्पीमा दिसापिसाब गर्नुपर्छ भनेर अब सिकाउनु पर्दैन, तर चर्पी बनाएको छ, घर त सबैले बनाएको छ, बस्ने कोठा राम्रो छ, चिटिक्क छ, तर चर्पीको अवस्था घरबाट धेरै टाढो बनेको छ, ढोका लगाएको छैन, कपडा झुन्ड्याएको छ। यस्तो अवस्था किन? यसलाई चाहिँ अब चाहिँ सुधार गर्नुपर्छ भन्ने कुराहरू छ। अलिकति जलवायु परिवर्तनको कुराहरू, क्लाइमेट चेन्जको कुराहरू चाहिँ पहिला चाहिँ यो खोलामा धेरै पानी हुन्थ्यो, अहिले पानी सुक्दै अवस्था आएको छ है। पानी परेको अवस्था पानी परिरहेको छैन, हिउँ परिरहेको छैन, माथि चाहिँ डाँडाहरू चाहिँ तपाईँको चाहिँ सुक्खा भइसक्यो, पानीका मुहानहरू सुक्दै गइरहेको अवस्था छ, वृक्षारोपण भएको छैन, वन जङ्गल खटानी भइरहेछ, अनि हजुरको चाहिँ जनसङ्ख्या वृद्धि भइरहेछ। भनेपछि हामी त विभिन्न किसिमबाट चाहिँ प्रभावित हुँदै गइरहेछौँ। यसले गर्दा अब हामी चाहिँ जोगिनुपर्छ है, समयमा चाहिँ सचेत हुनुपर्छ भन्ने कुराहरू पनि हामीले छलफल गर्नुपर्छ। र खास गरी अब चाहिँ यो विभिन्न क्रियाकलापहरूलाई वासलाई गर्दाखेरि हाम्रो नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको मुख्य भूमिका के के हुनसक्छ, यहाँको चाहिँ सरकारले चालेको बनाएका नीति नियमहरूमा र विभिन्न सङ्घ संस्थाहरूले त्यही नीति नियमको आधारमा टेकेर चाहिँ सपोर्ट गर्ने भन्ने कार्यक्रम भयो भने चाहिँ पक्कै पनि यो नौमले गाउँपालिका कर्णाली प्रदेशको र दैलेख जिल्लाकै नमुना गाउँपालिका कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा हामी सबैको जोड दिउँ भने सम्भव छ। असम्भव भन्ने कुरा केही पनि छैन, गर्यो भने सम्भव छ। ती कुराहरूमा चाहिँ हामी अगाडि बढ्छौँ। र त्यसै गरी हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनका कुराहरू छ, विभिन्न त्योमा के के कुरा लेखेको छ र यसै गरी स्थानीय तथ्याङ्कहरू अब गाउँपालिका।